हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमा सारौ र कमिलो भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। धेरै पहिलेको कुरा हो, सिमलको रुखमा सारौको गुड थियो। त्यस रुखमा सारौका भालेपोथी बस्थे। उनीहरूका भर्खरका ससाना बच्चा थिए। उनीहरूका पखेटा लागिसकेका थिएनन्। उनीहरू चिरबिर गरेर कराउन सक्नेसम्म भएका थिए। सारौले बच्चाको लालन पालनमा कमी आउन दिएको थिएन। एक दिन सबेरै बच्चाहरूलाई भोकले छटपटाउन थाले। कतै अन्नका गेडा भुइँमा खसेका छन् कि भन्ने विचारमा सारौले यताउति खोज्यो। गुडमा कतै केही पाएन। चारो बेलुका नै सकिएको थियो। जे जति भएको थोरै थोरै खाएर मुस्किलले उनीहरूले त्यो रात काटेका थिए। आफ्ना रहर लाग्दा बच्चाहरूको अवस्था देख्दा सारौको मन पग्लियो। ऊ खिन्न भयो। उसलाई निकै नरमाइलो लाग्यो अनि गौरव मन लिएर चारोको खोजीमा गुडबाट भुर्र उड्यो। ऊ केही मात्र पर पुगेको थियो। उसले खेतको आलीमा केराउले भरिएको दुनो देख्यो। खेतको कान्लामा एउटा घाँसी घाँस काट्दै थियो। यति थोरै केराउ घाँसीको हुन सक्ने सम्भावना थिएन। त्यसमा पनि घाँसीको घाँसको मेलो निकै पर थियो। बिना परिश्रम एक बिहानै आहारा भेट्नु भनेको ईश्वरको कृपा हुनु हो। यस्तो कृपा भगवानले बच्चाप्रति देखाएको दया हुन सक्छ। बरु बोकेर पो कसरी लैजाने? दुनाभरिको केराउ आधा जस्तो त बाटैमा छरिन्छ। छर्नुभन्दा पेट भर्नु बेस, आफ्नो पेट पनि त भर्नै पर्छ। तर यो ईश्वरको प्रसाद एक बिहानै नुहाई धुवाई र भजन नगरी खानु ठिक छैन। छोडेर नुहाउन गएमा केराउ अरू चराहरूले खाने सम्भावना रहन्छ। अत केराउमा दृष्टि दिन घाँसीलाई पो अनुरोध गर्ने विचार गरी सारौले भन्यो, ए घाँसी दाई, म नुहाएर आउन्जेल यो केराउको दुनो हेरिदिनु है। घाँसी आफ्नै सुरमा घाँस काट्न तल्लीन थियो। सारौतिर हेरेर उसले आफ्नो टाउकोसम्म हल्लायो। उसले सारौको कुरा त्यति सुने जस्तो भने गरेन। हतारिएर सारौ खोलातर्फ नुहाउन गयो। घाँसीको मेलो पनि केराउको दुनोको नजिक पुग्यो। घाँसीले विचार गर्यो, ए सारौले भनेको केराउको दुनो त यही पो रहेछ, घाँसले छोपिदिनु पर्यो। फेरि केहीले खाइदिइहाल्यो भने आफूलाई अवागाल खाइ नपाई छालाको टोपी लाई भने जस्तो हुन्छ। घाँसी गोठाले गीतको धुनमा घाँस काट्नमा नै मग्न थियो। नुहाएर फर्कँदा सारौले आलीमा केराउको दुनो देखेन। उसले घाँसीलाई सोध्यो, खोइ दुनोभरिको केराउ? सारौले यति मात्र के भनेको थियो? घाँसीले ठट्याउलो भावमा म केराउको गोठालो हुँ र भन्ने जवाब दियो। सारौलाई यसमा नरमाइलो लाग्यो। केराउ कतै घाँसीले त खाएन भन्ने उसलाई शङ्का पनि भयो। सारौले मैमाथि पाप त चिताएन भन्ने घाँसीलाई पनि लाग्यो। दुवैको बीचमा सामान्य भनाभन भयो।
सारौँ जो रक्षक उही भक्षक भने जस्तो भयो।
सारौले नराम्रो मान्यो, दुनाभरिको केराउ पनि पाएन।
आलीमा राखेको दुनाभरिको केराउ नुहाएर फर्किँदा दुनो समेत नै छैन।
घाँसीले पनि उसलाई अपहेलना गर्यो। ऊ न्याय खोज्न सहरतिर हिँड्यो।
घाँसीले नै त हजम गरेन, खै खबर गरी पाऊँ।
उसले बाटोमा सिपाहीलाई भेट्यो।
सारौको कुरामा सिपाहीले त्यति चासो दिएन।
सारौ सिपाही दाई नमस्कार।
सारौ र घाँसीको विवादमा बिना स्थितिमा फस्नु ठिक नहुने कुरा सिपाहीलाई लाग्यो। विवादमा नफस्ने उद्देश्यले सिपाही सारौलाई गाली गर्न थाल्यो। तेरो केराउको खोजीमा लाग्नाले मलाई के फलिफाप हुन्छ र? बरु शान्ति सुरक्षाको काममा लागे भने आफ्नो कर्तव्यको निर्वाह हुन्छ, मेरो पदोन्नति पनि हुन सक्छ र कर्तव्य गरेको पनि ठहर्छ। आज यतातिर मन्त्रीको मुकाम हुने भएको छ। सारा कुराको बन्दोबस्त म आफैले मिलाउनु पर्छ। केहीको कमी भएर कतै मन्त्रीबाट रिसानी भयो भने यहाँसम्म कि मेरो नोकरीकै टुङ्गो रहँदैन, बुझिस्? तँ जाबो चरालाई खुसी पारेर के हुन्छ? सारौ जिल्ल पर्यो। चित्त बुझाएर फर्किन उसलाई मनले दिएन। हरेस खानु भएन, प्रयास त गर्नै पर्यो भन्ने विचारका साथ ऊ अगाडि बढ्यो। उसले बाटोमा मन्त्रीजीलाई भेट्यो। मन्त्री घोडामा चढेर त्यही बाटो भ्रमणमा निस्केका थिए। सारौले मन्त्रीलाई रोकेर भन्यो, मन्त्रीज्यू नमस्कार। मन्त्री मुख न्याउरो छ, यस्तो आपद विपद तिमीलाई के पर्यो हँ? सारौले मन्त्रीलाई आफ्नो व्यथाको सारा बेलीविस्तार लगायो। मन्त्रीजी अलि
चाप्लुसी पाराका थिए। उनले सारौका सबै कुरा त सुने, तर काम गरिदिने छाँट भने देखाएनन्। उनले भने, तिम्रो व्यथा त मैले बुझेँ, तर आज म निकै हतारमा छु। राजाको बढाइका लागि सारा बन्दोबस्त मिलाउनु छ। राजाको यतातिर सवारी हुँदैछ, त्यसैले तिमीलाई दिने मसँग त्यति समय पो कहाँ छ र? मन्त्रीजी सरासर आफ्नो बाटो लागे। सारौ सङ्कटमा पर्यो। उसको कुरा कसैले पनि सुन्ने भएनन् भन्ने उसलाई लाग्यो। तैतै राजासम्म आफ्नो कुरा पुर्याउनु नै पर्यो। सारौले राजालाई नै भेटेर अब सारा गाथा गाउँछु भन्ने विचार गर्यो। सारौ अलि पर पुगेको थियो। राजासँग उसको भेट भयो। राजा हात्तीमा सवार भएका थिए। सारौले परैबाट झुकेर राजाप्रति आफ्नो सम्मान जाहेर गर्यो। सारौ कसैबाट मद्दत भएन, न्यायका लागि सरकारको शरणमा आएको हुँ, सरकारको जो मर्जी। राजाबाट केही मर्जी भएको थिएन। सुरक्षामा खटिएका प्रहरीले राजाको सवारी अगाडि बढाए। सुरक्षा प्रहरीको व्यवहारले सारौलाई अति दुखी तुल्यायो। केही पार लाग्ने नदेखेर खिन्न मन लिएर फर्कँदै गरेको सारौले बाटोमा कमिलालाई भेट्यो। कसैबाट केही मद्दत भएन, कमिलोबाट पो केही होला कि, नपत्याउँदो खोलाले बगाउँछ भन्छन्, उसँग पनि केही उपाय हुन सक्छ। यस्तो विचार गरेर सारौले कमिलोसँग आफ्ना भयभरका सबै कुरा बतायो। सारौ, साथी कमिलो, म पनि तिमी जस्ता युक्ति र श्रममा बाँच्ने सामान्य जीव हुँ, तर आफूलाई परेको बेला आफ्नो बुद्धिले कहिलेकाहीँ काम नदिन सक्छ। तिमी केही उपाय भए मलाई मद्दत गर न। कमिलो दयावान र सहयोगी थियो। सारौलाई सहयोग गर्नु कमिलोले आफ्नो कर्तव्य ठान्यो र त्यसमा उसले धर्म हुने कुरा सोच्यो। उसले सारौलाई सहयोग गर्ने वचन दियो। सारौ र कमिलोले सँगसँगै राजा कहाँ जाने विचार गरे। सारौले कमिलोलाई ढाडमा बोकेर राजा कहाँ पुर्यायो। कमिलो राजा सवार भएको हात्तीसित कुराकानी गर्न तम्सियो। कमिलो, हात्ती दाई, हात्ती दाई, सारौले राजासँग बिन्ती बिसाएको कुरा तिमीले सुन्यौ? हात्ती, त्यो त सुने, सारौको मर्म दया लाग्दो रहेछ, तर के गर्ने, सुरक्षा प्रहरीले राजालाई विचार गर्ने मौका नै दिएनन्। कमिलो, त्यसो होइन हात्ती दाई, हामी सामान्य प्राणीका बीच पनि आपसी सहयोग हुन सकेन भने हाम्रो हित कसले गर्छ? जसरी भए पनि तिमीले सारौलाई न्याय दिलाउनु पर्छ, होइन भने म तिम्रो सुँडमा टोकिदिन्छु। कमिलाको कुरा सुनेर हात्ती डरायो। उसले राजासँग बिन्ती गर्यो, महाराज, सारौलाई न्याय दिलाइबक्सियोस्। कमिलोसँग त मेरो केही लाग्दैन, यो त मापाको किरो मानिन्छ, यसले मलाई सुँडमा टोक्यो भने म मर्छु र हजुरको पनि दुर्घटना हुन सक्छ। हात्तीले ठिकै भन्यो भन्ने राजालाई लाग्यो। राजाले सारौलाई न्याय दिलाउन मन्त्रीलाई तुरुन्त अराए। सारौको मामिला मिलाउन मन्त्रीले तत्कालै सिपाहीलाई पठाए। सिपाहीले गएर घाँसीलाई हप्कायो। मनको बह कसैलाई नकह भन्ने मनन गरेर घाँसीले सारौका बारेमा केही पनि कुरा गरेन। घाँसी, सारौ र सिपाही खेतमा गए। घाँसको मुठो खेतको आलीमा जस्ताको तस्तै थियो। घाँसीले घाँसको मुठो उचाल्यो। एकाएक दुनोभरिको घेराउ पाउँदा सारौ रमाएर नाच्न थाल्यो। घाँसी र सिपाही पनि आफ्नो आफ्नो बाटो लागे। आफ्नो बुद्धिले काम गरेको देखि कमिलो पनि मक्ख पर्यो। यति भन्दै यो कथाको अन्त्य यही समाप्त हुन्छ। साथीहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।